मैले चाहिँ यो गाडी आइरहेको देखेको थिएँ। म यो खेतमा पानी लाउँदै थिएँ, मेरो नजिकै खेत पर्छ। अनि म यो यसमा आउने क्रममा चाहिँ यो गाडी एकैछिन रोकिने बित्तिकै चाहिँ गएको देखेको हो। यसमा दुईजना सवार हुनुहुन्थ्यो, एकजना पछाडि बस्नु भएको थियो अनि एकजना अगाडि चालक हुनुहुन्थ्यो, चलाउँदै हुनुहुन्थ्यो। त्यहाँ रोकिएको केही सेकेन्डमा नै गाडी चाहिँ भित्र पसिसकेको थियो। किन यो ठाउँमा चाहिँ दलदल छ, गोरु जोत्न गयो भने गोरु हलसहित हराउँछ भन्ने कुरा चाहिँ मैले पनि सुनेको हो बुढापाकाको मुखबाट। समथिङ 4 सेकेन्डभित्रै गइसकेको थियो, त्यो खिच्न पनि भ्याएको थिएन। अब डरले भाग्ने वातावरण पनि बनाएको थियो। अब न सबैतिर पो भन्छ कि, अनि यो खिच्ने क्रममा चाहिँ न यो यतापट्टि नि अब जमिन पो भासिन्छ कि भन्ने डरले भाग्नु पर्ने अवस्था पनि आएको थियो। यो गाडी चाहिँ अलिकति दबिने बित्तिकै चाहिँ मैले सोचिहालेँ, उहाँ हाम फालेको पनि देखेँ मैले। अनि उहाँ हाम फालेको देखेपछि यहाँ केही छ है भनेपछि गाडी अलिकति ठाडो परे जस्तो हुन थालेपछि अनि मैले भिडी खिचिहालेँ। म मेरो खेतै यतै हो, म 2 दिन अगाडि पनि मल बोकेर यतै आएको। मलाई त डर लाग्यो त्यो के हो, पहिला भैँचालो आएको डर थियो है, त्यो भैँचालो हो कि भन्ने डर थियो। आवाज त त्यस्तो आएन, यो भत्किया चाहिँ बङलङ बङलङ गरेर भत्किएर यो माटोहरू साइडबाट झरेर तल गयो। अनि यो भैँचालो जाँदाखेरि चाहिँ यो ठाउँमा सेतो बालुवा अनि कमेरो टाइपको सेतो बालुवा निस्केको ठाउँ हो यो। म यहीँ जन्मेको हुर्केको भएकोले मैले देखेको छु त्यो 72 सालको भूकम्पमा यो ठाउँमा अहिले गएको टेक्न पनि सकिँदैन, पानी आफै आफसे आफ मूल फुटेर माथि आउँछ। यो एरियामा धेरै जस्तो ठाउँहरू यस्ता छन् कि त्यो जान सकिँदैन। यो यस्तो लाग्छ मलाई चाहिँ बोरिङले मात्र नभएर यो चाहिँ पहिला भुइँचालो जाँदाखेरि जमिन हल्लिएर त्यहाँको बालुवाका कणहरू पनि बाहिर आएर चेक भएको कारणले गर्दाखेरि यस्तो भएको हुनसक्छ भन्ने अनुमान गरेको छु, मेरो प्रारम्भिक अनुमानले भन्नुपर्दा। हामीले यो गाडी पसेदेखि नै यहाँ सबै स्थानीय बासिन्दाहरू मिलेर उहाँलाई गर्न पर्ने सहयोगहरू, पानी तान्ने, मोटरबाट फाल्ने, यो खाल्टोबाट पानी हटाएर गाडी खोज्ने प्रक्रियाहरू धेरै गरियो। रड छिराएर पनि हेरियो, गाडी खोज्ने प्रयास गरियो, तर सफल हुन सकिएन। अब यसलाई चाहिँ स्थानीय निकाय, स्थानीय सरकार, नेपाल सरकारले उहाँलाई केही राहत दिनुपर्ने जस्तो लाग्छ, किनकि उहाँ नयाँ हुनुहुन्छ, भर्खरै सुरु गर्नुभएको छ व्यवसाय, उहाँले ऋण पनि गरेर गर्नुभयो होला, तर उहाँलाई चाहिँ पीडा चाहिँ धेरै छ। यो एरिया चाहिँ तपाईँको बस्ती बसाल्नको लागि योग्य चाहिँ छैन भन्ने कुरा चाहिँ जानकारी अहिले यो घटनाले देखाउँछ। अनि यो घटनाले हामीले चाहिँ सिक्नुपर्ने कुराहरू चाहिँ यसरी पानी उम्लिएको ठाउँमा जानु हुँदैन, हामीहरू चाहिँ सचेत हुनुपर्छ भन्ने चाहिँ हामीलाई यो समाजलाई यो घटनाले सिकाएर गयो।